दर्शकवृन्द नमस्कार। उत्तर बङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई स्वागत छ। यहाँहरूको साथमा छु म अनुप राई। प्रस्तुत छ आजका मुख्य समाचार।
भारतमा कोरोना भाइरसबाट संक्रमित हुने र मृत्यु हुनेहरूको संख्या प्रतिदिन बढ्दै आइरहेको छ। पछिल्लो 24 घण्टामा पनि संक्रमित हुने र मृत्यु हुनेहरूको संख्या त्यसै गरी बढेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार गएको 24 घण्टामा 1990 नयाँ मामला थपिएको छ। यसका साथै देशमा कुल संक्रमित संख्या 26,496 पुगेको छ, जसमध्ये 5,804 निको भइसकेका छन्। यसैगरी पछिल्लो 24 घण्टामा देशमा कोरोना भाइरसका कारण 49 जनाले आफ्नो ज्यान गुमाएका छन्। यससँगै मृत्यु हुनेहरूको कुल संख्या 824 जना पुगेको छ। अर्कोतिर स्वास्थ्य मन्त्रालयको आँकडा अनुसार बंगालमा कोरोना संक्रमितहरूको संख्या 611 पुगेको छ, जसमध्ये 105 निको भइसकेका छन्। अर्कोतिर 18 जनाको मृत्यु भइसकेको छ। कोरोना भाइरसको कारण सृजना भएको वैश्विक महामारीको समय एकातिर सिक्किम सरकारले राज्यवासी साथै राज्यमा भएका प्रवासी मजदुरहरूलाई आवश्यक खाद्यान्न उपलब्ध गराउने साथै अन्य बुनियादी सुविधा प्रदान गर्ने दिशामा सक्रियतासित कार्य गरिरहेको छ भने अर्कोतिर यस कार्यको निम्ति सरकारलाई आर्थिक सहयोग गर्नेहरूको संख्या पनि निरन्तर बढिरहेको छ। यसै क्रममा शनिबार राज्यका विपक्षी भारतीय जनता पार्टीका 7 जना विधायकहरूले मुख्यमन्त्री राहत कोषमा सहयोग पुर्याएका छन्। भाजपा विधायकहरू DR Thapa, KB Rai, TT Bhutia, Phurwanti Tamang, Phuntsho Namgyal Lepcha र राजकुमारी थापाले मुख्यमन्त्री PS गोलेलाई लुम्से स्थित उनको आवासमा भेट गरी आआफ्नो वेतनबाट 50-50 हजार रुपियाँ मुख्यमन्त्री राहत कोषमा प्रदान गरेका छन्। मुख्यमन्त्रीसित बातचितको क्रममा भाजपा विधायकहरूले यस आपतकालमा राज्य सरकारको कार्यहरूको सराहना गर्दै सरकारलाई सबै प्रकारको सहयोग दिने वचन पनि दिए। जवाबमा मुख्यमन्त्री गोलेले विधायकहरूलाई सिक्किमवासीको पक्षमा धन्यवाद दिँदै राज्यको विकासमा सहकार्य गर्ने वचन दिए। गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङले शनिबार दार्जिलिङ महकुमा अधीनस्थ मारेबुङ र चुङथुङ चिया कमान सरकारले देखाएको दिशा निर्देशको पालन बारेमा जमिनी रूपमा भ्रमण गरेका थिए भने दुई कमानहरूमा खटिएका श्रमिक लगायत अन्य कर्मचारीहरूलाई मास्क वितरण गरेका थिए। अर्कोतिर उनले बिजनबारी ग्रामीण अस्पतालमा खटिएका डाक्टर तथा नर्सहरूलाई PPE समेत वितरण गरे। दार्जिलिङ तथा कालेबुङमा टिम होइन टेस्टिङ ल्याब बनाउनु आवश्यक रहेको पत्रकारसँगको कुराकानीमा बताए। दार्जिलिङ तथा कालेबुङ जिल्लालाई केन्द्र सरकारले टिम पठाउनुको साटो जिल्ला अस्पतालमा टेस्टिङ ल्याब बनाउनुमा केन्द्र सरकारले जोड दिनुपर्ने गोजमुमो अध्यक्ष विनय तामाङले बताए।
हामी Darjeeling Terai Dooars Plantation Labour Union Chungthang युनिटको पक्षबाट है हजुरहरूलाई यो अवगत गराउन चाहन्छौँ है। र विशेष विश्वव्यापी कोरोना भाइरस है यो सङ्क्रमणले हामी मानव जातिमा एकदमै त्राही त्राही बनाइसकेको यो सबैलाई सर्वविदित भएकै नै छ है। र विशेष गरी हजुरहरूलाई यो भन्न चाहन्छु म हामी युनिटको पक्षबाट र सरकारी तौरबाट जब आधिकारिक सूचना जारी भए पश्चात बगानमा 25% काम सञ्चालन गर्नु सक्छ भन्ने जुन आदेश जारी भए पश्चात है बगानवासीहरूले सुचारू रूपले आफ्नो दैनिक काम गर्न थाले है। यो सङ्क्रमणसँग जोगिँदा जोगिँदै साथै एउटा आफ्नो परिवारलाई बचाउ, आफ्नो परिवारको एउटा पेटपालोको गर्नको निम्ति यो सङ्क्रमणमा पनि हामीले बगानवासीले काम गर्दै आइरहेका छौँ। र आज हामी हृदयको अन्तस्करणबाट हामी धन्यवाद दिन चाहन्छौँ है हाम्रो आदरणीय गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष महोदय श्री माननीय विनय तामाङज्यूलाई है। र साँच्चै नै उहाँले एउटा जिरो ग्राउन्डमा आएर है हातमा हात साथमा साथ काँधमा काँध मिलाएर आएर जुन सङ्क्रमण देखि बाँच्नुको निम्ति है र जुन सङ्क्रमणदेखि जोगिएर काम गर्नुको निम्ति है उहाँले आज चुन्थुङ चिया बगानमा आफ्नो बहुमूल्य उपस्थिति दिएर है र यहाँ उहाँले आफ्नो एउटा मानवताको एउटा ठुलो उदाहरण दिनुभयो। र विशेष उहाँहरूले हाम्रो आदरणीय सम्माननीय विनय तामाङज्यू गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष महोदयले आज चुन्थुङ चिया बगान वासी एवं चुङथुङ चिया बगान श्रमिकको निम्ति उहाँले एउटा मास्क वितरण गरिदिनु भयो। त्यसको निम्ति हामी चुङथुङ।
त्यहाँनिर जुन चाहिँ गभर्मेन्टले दिएको जुन गाइडलाइन छ, जुन निर्देश छ, आदेश छ, त्यो मुताबिक त्यहाँनिर काम भएको छ या भएको छैन या त्योभन्दा ज्यादा मात्रामा वो स्ट्रेन्थ लगाएर गरेको छ, त्यो जाँच्न पनि गएको थिएँ। अनि फ्याक्ट्रीहरू सेनिटाइज छ छैन, मास्कहरू वितरण भएको छ छैन आदि कुरोहरूलाई पनि हेर्नु गएको थिएँ। अनि हाम्रो त्यहाँका श्रमिकहरूको के छ अवस्था त्यो बुझ्न गएको थिएँ। त्यस्तो प्रकारले मारेबुङमा मेरो पक्षबाट, पार्टीको तर्फबाट त्यहाँ जति लेबर स्ट्रेन्थ छ 350 जनालाई अहिले चलाउँदो रहेछ र उहाँहरूलाई मास्कहरू पनि दिएँ। अनि चुङथुङमा मैले उहाँहरूको लेबर स्ट्रेन्थ ज्यादा भएकोले गर्दाखेरि करिबन 700 मास्क त्यहाँ दिएर आयौँ। र त्यो सँगसँगै अहिले भर्खरै मात्र Bijanbari primary health centre, block primary health सेन्टरमा गएँ। अनि त्यहाँ डक्टर नर्सहरूसँग भलाकुसारी गरेँ। र त्यहाँनिर एउटा इमर्जेन्सी रुम पनि बनाएको रहेछ यो कोरोना भाइरसको लागि, त्यो पनि जाँच गरेँ। अनि मैले त्यहाँ स्प्रेहरूको या त्यहाँनिर के कमी कमजोरी छ, के कमी आएको छ, इक्विपमेन्टहरू के छैन भन्दाखेरि उहाँहरूको भयो र कतिवटा कमीहरू पनि रहेछ, त्यो मैले नोट गरेको छु।
पश्चिम जिल्लाको याङथाङ समष्टि अन्तर्गत लोवर लिङचोम सिल्ले निवासी अमर राईले बाँसका विभिन्न उपयोगी सामग्री बनाएर यो लकडाउनमा घरेलु व्यवसाय गरिरहेका छन्। गर्नेलाई जाइताई नगर्नेलाई काहीँ न काहीँ भने जस्तै हातमा सिप बोकेका राईले अहिले बाँसबाट बनिने धेरै प्रकारका सामग्रीहरू घरमा सजावट र उपयोगका निम्ति आवश्यक हुने घरमै बसेर बनाउँदै गाउँमा सानोतिनो व्यवसाय गरिरहेका छन्। विशेष गरेर घरमा सजावट गरिने फुलदानी, टेबलमा सजाउने ट्रे, यसबाहेक अन्य धेरै महत्त्वपूर्ण सामग्रीहरू उनले बनाउने गरेको बताएका छन्। यो सिपले उनले भविष्यमा व्यापार व्यवसाय चलाएर गरिखाने दिशामा अघि आउने क्षमता रहेको कारण उनले अन्य काम नगरी यो सिपलाई बढावा दिएका छन्। अहिले लकडाउनको अवधिले गर्दा उक्त कार्यलाई केही काम गरेर अलिअलि मात्रै वरपर गाउँघरमा बिजनेस गर्दै बसेको, यद्यपि भविष्यमा यसलाई पेसाकै रूपमा लिएर अघि आउने तिनले थप जानकारी गराएका छन्। तिनले बाँसको मात्र होइन अन्य विषयमा पनि उत्तिकै सिपालु रहेको स्थानीयहरूले बताएका छन्। अम्बर राईले बाँसको सामग्री मात्रै बनाउने होइन, घरको मिस्त्री, सिमेन्टको काम आदि पनि धेरै सिपालु तरिकाले गर्ने गर्दछन्। जैविक खेती पनि राईको परिवारले धेरै राम्रो तरिकाले गरिरहेका छन्। गोरामुमो खरसाङ ब्रान्चका प्रचार प्रसार सचिव भूपेन्द्र गुरुङले एउटा भिडियो जारी गरी जीटीए चेयरम्यान अनित थापाले चिया श्रमिकहरूको निम्ति भनेर जीटीए चेयरम्यान राहत कोषको गठन गरेकोमा गोरामुमो खरसाङ ब्रान्च कमिटिको तर्फबाट धन्यवाद साथै आभार व्यक्त गरेका छन्। उनले यता अहिलेसम्म कुनै पनि चियाबारीहरूमा राहत कोषबाट कुनै पनि आर्थिक सहयोग नपाएको साथै खरसाङ ब्रान्चबाट चेयरम्यानलाई निवेदन गर्दै खरसाङ ब्रान्च अन्तर्गत सम्पूर्ण चियाबारीहरूमा खाद्यान्न सामग्री भन्दा पनि महत्त्वपूर्ण कुरा 21 दिनको लकडाउन अवधि दैनिक हाजिरा दिया जाओस् भन्दै उक्त पहलले चिया श्रमिकहरूले न्याय पाउने बताएका छन्।
आज जुन वैश्विक महामारीको सङ्कटमा सारा विश्वमा नै यो आगो सल्किरहेको छ र यसबाट बाँच्नको निम्ति जुन लकडाउन हाम्रो देशभरि चलिरहेको छ, यो लकडाउनको दिशानिर्देशलाई सतर्कता साथ अनि सावधानका साथ पालन गरिदिने हामी अनुरोध गर्दै हामी यहाँ यो भन्न चाहन्छौँ कि विगत केही दिन अगाडि हाम्रा जीटीएका चेयरम्यान श्री अनित थापाज्यूले जुन एउटा जीटीए चेयरम्यान रिलिफ फन्ड गरेर पैसाहरू विभिन्न सङ्घ संस्था, विभिन्न व्यक्तिहरूबाट सङ्कलन गरेका छन् र त्यो फन्ड चाहिँ उहाँले घोषणा गर्नुभएको थियो कि जुन लकडाउनमा चियाबारीहरू बन्द हुनेछ, त्यो चियाबारीहरूको श्रमिकहरूलाई हामी यस फन्डबाट लकडाउनभरिको हाजिरा हामी दिनेछौँ भनेर जुन घोषणा गर्नुभएको थियो र त्यो कोषबाट आजसम्म कुनै पनि चियाबारीमा कुनै पनि श्रमिकहरूले आजसम्म 1 रुपियाँ पनि पाएको छैन। र हामी यहाँबाट श्रीमान अनित थापाज्यूलाई अनुरोध गर्न चाहन्छौँ कि तपाईँको फन्डमा जति पनि पैसाहरू उठेको छ, ती पैसाहरूबाट हाम्रा चिया श्रमिकहरूको जुन 21 दिन लकडाउनमा बसेको आजसम्म एक पैसा पाएको छैन, त्यसलाई कभर गर्दै सारा श्रमिकहरूलाई 21 दिनको रोज दिने हामी अनुरोध गर्दछौँ। किनभने जुन बाचा तपाईँले गर्नुभएको थियो त्यो बाचालाई पुरा गर्ने समय आइसकेको छ र तपाईँकोमा करोडौँ रुपियाँ अहिले उठेको छ र त्यो रुपियाँमा आजसम्म एक रुपियाँ पैसा पनि कुनै पनि श्रमिकको हातमा परेको छैन, हामीले जान्नमा आएको छौँ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
100% आयुर्वेदिक दमा दमन किट प्राप्त करें और अपने फेफड़ों को बिना किसी दुष्प्रभाव के घातक वायरस से लड़ने की शक्ति बढ़ाएं। फेफड़ों की ताकत बढ़ाने और साथ ही साथ एलर्जी, खांसी या फिर ब्रोंकाइटिस और अस्थमा जैसी बीमारियों से भी लड़ने के लिए राहत देती है दमा दमन किट। इस किट में आप पाएंगे दमा दमन सिरप, दमा दमन चूर्ण, दमा दमन हर्बराज हर्बल टी, जिसका मूल्य है 750 और आपको देने हैं सिर्फ 700 रुपए। Contact number 8597738095।
तयारी फ्ल्याट लाखौँको बजेट। के तपाईँले सिलगढीमा फ्ल्याट लिने सोच बनाउनु भएको छ? हजुर, यस्तै सुनौलो अवसर स्वागत रेसिडेन्सले यहाँहरू समक्ष लिएर आएको छ, जहाँ तपाईँले लाखौँ रुपियाँको बजेटसँगै वास्तु अनुसार असल ढङ्गमा तयार गरिएको सम्पूर्ण सुविधायुक्त 80 फ्ल्याटको अपार्टमेन्ट पाउनुहुनेछ। Swagat residency, near Nirmala convent hostel. Contact 9832350915, 9434001643।
घर की फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नज़र फर्नीचर पर ही पड़ती है। फर्नीचर के लेटेस्ट ट्रेंड से घर को स्पेशल लुक कैसे दे? फर्नीचर जंक्शन 3 मंजिलों में और 25,000 वर्ग फुट में फैले हुए फर्नीचर का एक अच्छा संग्रह है। शोरूम में हर किस्म के फर्नीचर कम कीमतों में उपलब्ध है। इसकी रेंज और कीमतों को देखते हुए फर्नीचर का वन स्टॉप सोल्यूशन है फर्नीचर जंक्शन। जी हाँ, furniture junction, 3rd mile, Sevoke road, Siliguri. Contact number 9851511111।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
प्लोङदुङ ग्राम पञ्चायतको क्लस्टरद्वारा पुबुङ ग्राम संसदमा राहत सामग्री वितरण गरेको जानकारी निमा लमु शेर्पाले दिएकी छिन्। विशेष कोभिड-19 को महामारी बीच देखिएको खाद्य संकटको सम्भावनालाई ध्यानमा राखेर उक्त अभियान चलाएको बताएको छ। अर्कोतिर पोखरेबुङ ग्राम पञ्चायत 3 को मंगरजोङ चियाबारी थिङ गाउँमा पनि साङ्गे दोर्जी तामाङ, उमेश तामाङ, अमित तामाङद्वारा उपलब्ध गराएको राहत सामग्री वितरण गरिएको जानकारी पाइएको छ।
आज हाम्रो यो सङ्घ मार्फत कोभिड-19 को यो महामारीमा है गरिबी रेखादेखि मुनि भएका मानिसहरूको लागि चाहिँ हामीले एउटा राहत सामग्रीहरू वितरण गर्यौँ है। र यसमा चाहिँ हामीलाई अब प्रत्येक एसएचजीहरूले, ग्रुपहरूले, प्रत्येक एसएचजी मेम्बरले नै यसमा सघाउ पुर्याउनु भएको छ। त्यसमा म आफ्नो एसएचजी ग्रुपहरूलाई है धन्यवाद दिन चाहन्छु।
लकडाउनको कारण गाउँलेहरू खाद्य सङ्कटको अकालमा नपरोस् भन्दै आज कालचिनी ग्राम पञ्चायतको प्रधान निशा लामा र युनियन प्रतिनिधि तुफान थापाले चुन्चिला चियाबारीको पार्ट नम्बर 11 149 का 1200 श्रमिकहरूलाई चामल र सब्जी प्रदान गरेका छन्। विगत दिनमा पनि आवश्यकमन्द परिवारहरूलाई खाद्यान्न वितरण साथै सेनिटाइजर छिड्काउ कार्य कोअर्डिनेटर पासाङ लामाको सहयोगमा गरिएको बताउँदै आज 1200 परिवारलाई राशन वितरण गरिएको प्रधान निशा लामाले जनाएकी छिन्। भने कोरोना आतंक र लकडाउनको कारण आवश्यकमन्द परिवारहरूले बजारमा भने जस्तो गएर राशन जुटाउन असमर्थ रहेकोले गर्दा नै प्रधान निशा लामाको सहयोग औ पार्टीको पहलमा सोरान वितरण गरिएको तुफान लामाले थप जनाएका छन्।
अहिले जति पनि हामीले चामल, आलु रिलिफ हामी बाँड्दैछौँ, त्यो रिलिफ चाहिँ हाम्रै सङ्गठनबाट नै हामीले मिलाएर संयुक्त गरेर सबैसँग मिलाएर नै हामीले यो चाहिँ आफ्नै थ्रुबाट हामीले हाम्रो यहाँको मान्छेलाई, हाम्रो चिन्चुलाको बासिन्दाहरूलाई हामीले सबैलाई नै हामी जति सक्दैछ त्यो अनुसारले नै हामीले 5 केजी चामल, आलु, नुन हामीले रिलिफ हामीले मान्छेहरूको घर घरमा पहुँचाउँदैछौँ। र हाम्रो यहाँको भोटर मोटामोटी 3000 पार छ भोट हाम्रो यहाँको। र हामीले चाहिँ यो कारणले गर्दैछु, जो कोरोनाको मान्छेले भएर जो मान्छेहरूको लागि सही ढङ्गले यहाँ पेमेन्ट छैन र लकडाउन भएर मान्छे घर घरमा बसिरहेको छ।
गत बिहिबार अनि शुक्रबार परेको दुई दिने वर्षामा पूर्ण रूपले सडक अनि कलभर्ट क्षतिग्रस्त बनेको छ। दुम्सीपाडा चियाबारीका सडक भारत भुटान सीमान्त दुम्सीपाडाको मुख्य सडकको बेहाल अवस्थाको कारण मानिसहरूले धेरै समस्या झेलिरहेको छ। दुम्सीपाडा बडा लाइन नजिक कलभर्ट भत्किएकोले बाटोमा पानी बगेको साथै हिलै हिलो बनेकोले आवश्यक सामग्रीहरू अस्पताल जान मानिसहरूलाई असुविधा भइरहेको स्थानीय पास्टर हेमन्त थापाले जनाएका छन्। पास्टर हेमन्त थापा अनि विक्रम मगरले बिहिबार अनि शुक्रबार राति परेको वर्षाको कारण वीरपाडा हन्टापाडा जाने मुख्य सडक क्षतिग्रस्त बनेकोले अन्य ठाउँसँग सम्पर्क विच्छिन्न बनेको छ। कलभर्ट पूर्ण रूपले क्षतिग्रस्त बनेको छ। सडकमा पानीको भल बग्न थालेको छ। सडकभरि हिलो हिलो बनेको बताएको छ। यही सडक भएर यहाँका मानिसहरू मादिरहाट, वीरपाडा, रामझोडा, गरगण्डा, लङ्कापाडा आदि स्थान जाने गर्दछन्। उक्त क्षेत्रको लाइफलाइन मानिने मुख्य सडक रहेको छ। सडकको अवस्था बेहाल भएको कारण रोगीहरू अस्पताल जान, आवश्यक सामग्रीहरू ल्याउन धेरै समस्या बनिरहेको छ। लकडाउनको समयमा राहत सामग्रीहरू आउन धेरै समस्या बनिरहेको पनि देखिन्छ। एनजीओ र सङ्घ संस्थाहरूले मात्र नभएर वर्तमान लकडाउनले खाद्यान्न सङ्कटमा परेको आवश्यकमन्द परिवारहरूलाई बेकारी तथा बेरोजगार युवा समूह एवं गाउँले क्लबहरूले पनि यनकेन मद्दत पुर्याउन कुनै कसर छोडेको छैन। कालचिनी खण्डको अति दुर्गम बाक्साद्वार पहाडी गाउँ आदमा तोरीबारीमा पुगेर कालचिनी बेरोजगार युवा सङ्घको सदस्यहरूले आज चामल र सब्जी वितरण गरेको जानकारी सङ्घको सभापति आदित्य घिसिङ र सचिव रेगन राईले दिएका छन्। प्राय 50 भन्दा अधिक आवश्यकमन्द डुक्पा परिवारहरूलाई चामल र सब्जी प्रदान गरिएको थियो। बाक्सा पहाडको दुर्गम ठाउँमा बस्ने डुक्पा जनजातिहरूलाई यस संकटमा मद्दत पुर्याउन सरकार साथै अन्यान्य ठूला ठूला एनजीओहरू अघि आउन पर्ने आह्वान पनि कालचिनी बेरोजगार युवा संघको पक्षबाट रेगेन राईले गरेका छन् भने बेरोजगार युवा संघलाई मद्दत गर्ने समाजसेवी पासाङ लामालाई आभार व्यक्त गरेका छन्। यता सामाजिक लेबर युनियनको पक्षबाट पनि चुवापाडा चियाबारीको राशनबाट वञ्चित श्रमिक परिवार एवं दैनिक श्रम खर्चेर परिवारको पेटपाला गर्ने आवश्यकमन्द परिवारहरूलाई चामल वितरण गरेको जानकारी सामाजिक लेबर युनियनको सचिव मिकी लामाले दिएका छन्। सामाजिक लेबर युनियनको सभापति पंकज तर्की, सहसभापति विवेक शर्मा, सचिव मिकी लामा र कोषाध्यक्ष शिवराज परागली एवं सदस्यहरू हबिक मिया, मन्जित थापा र दावा लामाले उक्त वितरण कार्य सम्पन्न गरेका थिए।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारीको साथमा एसके लाइभ यहाँहरू समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँहरूको टेलिभिजन मार्फत। अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।
कह देती हूँ सभी को इन एडवांस, चाचू की शादी में करूंगी डांस, वीडियो को एफबी में वायरल करूंगी, डब्बू के जैसे सेलिब्रिटी बनूंगी, न्यूज चैनल की होगी हेडलाइन, मानवी बन गई स्टार ऑनलाइन।
क्या आपको भी सेलिब्रिटी बनना है? शादी हो या कोई फंक्शन, वीडियोग्राफी, फोटोग्राफी के लिए चले आइए Somani Digivision and Productions, Ashrampara, Ramakrishna Road, Siliguri.
के तपाईँ एक नागरिक संवाददाता बन्न चाहनुहुन्छ? हजुर, एसके लाइभ 24 घण्टा न्युज च्यानलद्वारा यहाँहरू समक्ष एउटा सुनौलो मौका प्रदान गरिरहेका छौँ। यहाँहरूले आफ्नो क्षेत्रमा घटेका घटनाहरूको भिडियो आफ्नो मोबाइलद्वारा कैद गरी घटनाको पुख्त विवरणको साथमा हामीलाई पठाउन सक्नुहुनेछ। यहाँहरूमध्ये कुनै एकजना उत्कृष्ट समाचार तथा भिडियोको चयन गरी हामी यहाँहरूलाई सिलगढी कार्यालयमा निम्ताई नागरिक संवाददाताको आइडी कार्ड, सम्वर्धना अनि अन्तर्वार्ता लिने जमर्को गरेका छौँ। यसैले यस सुनौलो मौकालाई यहाँले नगुमाउनुहोस्। चाँडै नै यस्ता विविध समाचारहरू हामी समक्ष पठाउनुहोस्। SK live